मुटु काम्दैछ।
कुल पितृ देव देवता मान्ने मान्छे हुँ है।
हजुर
मलाई यहाँनिर चाहिँ हामीले सम्झिने कुल पितृ मान्ने देव देवता त्यही तहमा सम्मान।
हजुर।
म चाहिँ यो दाताहरूलाई।
कोही साथीहरूले हेरिरहनुहुन्छ भने त्यो महाकाली दुम्लिङको खोल्सीको पुल मात्रै नभनिदिनु होला, यसलाई मेची महाकालीको सिङ्गो पुल भनिदिनु होला।
ल सम्पूर्ण दर्शकबिन, यति बेला हामी यो दक्षिणपट्टिकै जगमा छौँ भनेदेखि अहिले भने चाहिँ हेर्नुहोस् त यहाँ पछाडिपट्टि उहाँहरूले निकै नै धेरै स्टिल डेकलाई चाहिँ नै बिछ्याउने काम गरिसक्नु भएको छ। दर्शक महानुभाव, पारिपट्टि पनि काम हुँदैछ, वारिपट्टि पनि स्टिल डेक लगाउने काम हुँदैछ भनेदेखि यो टावर र डेडमेन्टको बिचमा चाहिँ नै ढलाइ गर्दै सोलिङ गर्ने काम पनि त्यहाँ भइरहेको छ। ए यो खास चाहिँ सामान नझरोस् भन्नको लागि चाहिँ नि बडो उहाँ चाहिँ गजबको चाहिँ नि आइडिया उहाँले अपनाउनु भएको छ। दर्शकमान, उहाँ चाहिँ लामो समयसम्म चाहिँ नि यो चाहिँ नि क्षेत्रमा काम गर्नुभएको व्यक्तित्व पनि हुनुहुन्छ। हेर्दै हुनुहुन्थ्यो होला होइन, दार्चुलाको पुलहरू निकै मजाले ठ्याक्कै आइपुग्नु भयो यही ठाउँमा, कस्तो लागिराखेको छ?
हजुर, अब ठिकै छ भाइ, रमाइलै लाग्छ। अब काम गरिँदैछ, एकछिन रमाइलै भनौँ होइन।
हजुर
आउँदा कुनै पनि यात्रामा असुविधा भएन, सुविधै भयो, राम्रोसँगले आयो, खुसी छौँ हामी, खुसी छौँ।
हजुर हजुर, खुसी हुनुहुन्छ?
अब यो कोहीले भन्छ होला यो दार्चुलाको काठा दुम्लिङको पुल मात्रै भन्छन् होला, तर म चाहिँ भन्छु यो काठा दुम्लिङ दार्चुलाको मात्रै होइन, यो मेची महाकालीको पुल हो, यो सहज यात्रा
पुल हो, मेची र महाकालीका जनताहरूलाई मनलाई जोड्ने पुल हो यो।
पुल हो यो। अनि त्यसले गर्दा त्यो कोही साथीहरूले हेरिरहनुहुन्छ भने त्यो महाकाली दुम्लिङको खोल्सीको पुल मात्रै नभनिदिनु होला, यसलाई मेची महाकालीको सिङ्गो पुल भनिदिनु होला।
हेर्दाखेरि ओहो, के रहेछ त तपाईँले उहाँदेखि हेरेको दार्चुलाको यो पुल र यहाँ आउँदाखेरि कति बनेको रहेछ? साँच्चीकै बनेकै हो रहेछ कि रहन्छ? सामाजिक सञ्जालमा देखिएको मात्रै हो कि के हो रहेछ?
होइन, मलाई त दिपेश भाइ अब फुल्ली विश्वास थियो नै होइन, पुल बनिन्छ, बनाउँछ होइन। हाम्रो माननीय हर्क साम्पाङजीले बोलेपछि बोलेको कुरो पुरा गर्छ भन्ने हामीलाई विश्वास थियो, कन्फर्म थियो, हामी सबैले थियो। तर कोही साथीहरूले अब भन्छन् नि, अब आफू पनि नगर्ने, उहाँ अरूले गरेको पनि अब देखि नसहने, उखानमा छ नि हाम्रो नेपाली उखानमा, बाँदरले घरमै बनाउँदैन अर्का घरमै भत्काइदिन्छ भन्छ नि। अब यत्रो हेर्नुहोस् त, तपाईँ हामी तमाम यो संसारभरिले, नेपालको मात्रै नभएर तपाईँको संसारभरिको मान्छेले हेरिरहेको छ मिडियाबाट होइन, बनिँदैछ होइन।
ओहो
अब राम्रै छ, यहाँ आएर जो कोहीले हेर्दा पनि हुन्छ होइन, कुनै केहीमा पनि तलमाथि छैन, एकदम राम्रो बनेको छ।
ओहो,
हेर्नुहोस् त, लौ इँटा ढुङ्गाहरू इँटा जत्तिकै काटेर बनाएको छ, यति मेहनतले यो श्रमदानबाटै हो, नेपाल सरकारबाट कुनै पनि लगानी भएको छैन यसमा होइन।
भएको छ। ओहो,
जो मेची महाकाली माया गरेर श्रमदानहरू मेची महाकालीको मान्छेले जुटेर यो बनिएको हो, सरकारको यसमा एक पैसा लगानी छैन।
लगाउने छैन।
अनि सर त्यस्ता साथीहरूले चाहिँ अब बेकारमा त्यो प्यार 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 नबोल्दा राम्रो होला कि जस्तो लाग्छ।
हजुर हजुर
कमसेकम अब त्यस्तो बोल्नु छ, त्यस्तो गर्नु छ भने स्वयं स्पोर्टमा आएर हेरौँ न त, बनेको छ कि छैन, यो खोल्सी हो कि खोला हो यो त उहाँहरूले हेर्दा थाहा पाइहाल्नुहुन्छ।
हजुर हजुर, ओहो,
तर अब भन्ने गर्छ मिडियातिर, अब तपाईँले कोही बेला भन्छ हे तेरिका त्यस्तो बेकारमा त्यो बस्ती नै छैन यहाँनिर, खोल्सीमा किन पुल हाल्नु, त्यो पैसा असुल्नुको लागि भन्छन्, चेङ्रा खानुको लागि भन्छन्, के के भन्छन् भन्छ।
के के भन्छन् भन्छन् है
अब त्यो भन्नेको पछाडि हामी लाग्नु हुँदैन है, त्यो भन्नेको पछाडि हामी लाग्नु चाहिँ हुँदैन। तपाईँ हामीले चाहिँ डटेर खटेर यो विकास देशको लागि चाहिँ गर्ने हो।
गर्ने।
तपाईँ हामीले गरौँ न भने कसले गर्ने त?
हो
नेपाल सरकारले त गरेको गरेकै। हिजो एउटा अचम्मको कुरो नि भाइ, हिजो हामी दार्चुलादेखि आउँदै गर्दाखेरि, अब दार्चुलादेखि आफ्नो नेपाल भूभागमा आउँदाखेरि सहजको लागि हामी इन्डियाको भूभाग टेकेर आउनुपर्छ।
हजुर हजुर,
इन्डियाको भूभागमा हेर्दाखेरि अब तपाईँको झन्डै झन्डै एक एक किलोमिटरमा सेना प्रहरी तैनात छ त्यहाँनिर है। अब काम गरेको गरेकै छ महाकालीमा चाहिँ, अब उनीहरूले काम गरेको गरेकै छ। महाकालीलाई पनि उतापट्टि फर्काएर छालको मारेर केही भूभागहरू चाहिँ हानेर यता आफ्नो भूभाग बनाउने हिसाबले उनीहरूले काम गरिरहेको छ।
छ
तर यता हाम्रोतिर हेरौँ भने सेना प्रहरी छैन, दुई एकजना सशस्त्र प्रहरी, त्यो के भन्छ, म त फर्स्टचोटि आएको, माथि पुलमा बसिरहेको थिएँ।
छैन।
कतिजना हुनुहुन्छ हौ तपाईँ त भनेको त हामी दुईजना दुई तिनजना छौँ। अनि कहाँ बस्नुहुन्छ, यस्तो हेर्नु यस्तो जङ्गल छ नि त्यहाँ क्वार्टर छ नि भन्नुहुन्थ्यो दुईजना। अनि हाम्रो नेपाली महाकालीको सीमा रुङ्ने चाहिँ मैले देखेँ हिजो, सेना बन्दुक बोक्ने होइन मकै बोक्ने सेना चाहिँ देखेँ, बाँदर पारिपट्टि होइन वर्दी लगाएको सेनाहरू बसेको हुन्छ, वारिपट्टि मकै बोक्ने सेनाहरू।
बाँदर वारी चाहिँ मकै बोक्ने।
अब त्यस्तो छ भाइ नेपालको। अब कुरो गर्नु दुःख लाग्दो, मिडियामा बोल्दाखेरि पनि अरू विदेशीले सुन्दा पनि लाजै मर्दो हो होइन।
लाजै लाजै मर्दो।
अनि त्यसले गर्दाखेरि जे भइरहेछ विरोध नगरौँ, तपाईँ हामी सबै जुटौँ होइन, यस्तो विकट ठाउँमा पुल लगाउँ है।
ओहो,
यसलाई चाहिँ हेर्ने साथीहरूले विरोध नगरिदिनु होला। आएर विरोध गरेको तपाईँहरू 5 घन्टा 10 घन्टा विरोध गर्नु छ भने आएर 3वटा ढुङ्गा मात्रै बोकिदिनु भने त्यसैमा तपाईँहरूलाई भलाइ हुन्छ। हवस् त, हवस् त भाइ।
हस्, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम?
मेरो विज्ञान लिम्बू, धरान 11 हजुर, मङ्गलबारी चोक।
हस्, thank you so much, धेरै धेरै धन्यवाद। बडो गजबको कुरा उहाँले गर्नुभएको छ। हेर्नुहोस् है, अहिले पानी मन्त्री पनि आइसक्नु भएको छ यहाँनिर। यो पुरा पानी चाहिँ नि यति बेला खरिएको अवस्था छ।
स्टिम पनि छ, पानी पनि छ।
दार्चुलाको पुलको फोटो पनि लगभग लगभग देखिन थाल्यो, मतलब भनौँ न होइन, कसरी लिइराख्नु भएको छ यसलाई?
आइसक्यो पुलको नमुना लगभग लगभग अब फिनिसिङको कामहरू मात्रै बाँकी हो, आइसक्यो लगभग।
हजुर हजुर हजुर
हामी त भर्खरै 1 गतेदेखि मात्रै काममा जोडिएको, तर अब छिट्टै सकिने रहेछ, ठुलै उत्साह छ।
हजुर हजुर
र यस अभियानको क्रममा मलाई सबभन्दा बढी हामी कुल पितृ देव देवता मान्ने मान्छेहरू है, मलाई यहाँनिर चाहिँ हामीले सम्झिने कुल पितृ मान्ने देव देवता त्यही तहमा सम्मान, म चाहिँ यो दाताहरूलाई जसले विदेशमा बसेर श्रम गरिराख्नु भएको छ आफै, उहाँहरूले यो दुर्गम विकट भूगोलको लागि एउटा हाम्रो माननीय हर्क साम्पाङले अभियान चलाउने चाहिँ हुँदा उहाँहरूको त्यो ठुलो सहयोग मैले भने नि उहाँहरूलाई चाहिँ म त्यो तहको सम्मान गर्छु जसलाई हामी देवदेवता मान्छौँ, जसलाई ईश्वर भगवान मान्छौँ।
हजुर हजुर उहाँहरू भयो।
दाताहरूलाई र जो जो अब सुदूर पूर्वबाट आएर सुरुवातको दिनदेखि आजसम्म यो काम सक्ने स्थितिमा पुर्याउन्जेलसम्म अहोरात्र घाम पानी केही नभनिकन काम गरिराख्नु भएको छ, ती श्रमदाता साथीहरूलाई पनि उही तहको सम्मान मलाई आइरहेको छ। मैले सुरुमा जोडिन पाइनँ, पछिल्लो समय अब छोटो समय भए पनि श्रमदान गर्न चाहिँ सौभाग्य प्राप्त भयो र म उहाँहरू सबैप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु।
हजुर, जस्तो अहिले भर्खरै तपाईँले दाताको कुरा जोड्नुभयो, दातालाई एउटा भगवान्को स्वरूपमा पनि लिइराख्नु भएको छ होइन। तर अहिले पछिल्लो समय चाहिँ यो पार्टी अथवा यो संस्थालाई चाहिँ क्युआरको पार्टी पनि भन्छन् होइन। यो संस्था अथवा हर्क साम्पाङ संस्कृतिलाई चाहिँ बदनाम गर्ने हिसाबले त्यो भन्दै गर्दाखेरि दाताहरूप्रति क्युआर भन्दा अपमानित अलिक भए जस्तो महसुस हुँदैन हजुर?
त्यो हुन्छ, तर अब अपमानित महसुस बेला बेलामा हुने जस्तो गर्छ, तर त्यो कस्तोले भनिराखेको छन् भन्ने कुरा हो। जो सच्चा देशभक्त राष्ट्रवादी व्यक्तिहरू छन् उहाँहरूले त्यस्तो आरोप लगाउनु भएको छैन। जो यो श्रम संस्कृति पार्टीलाई एउटा राष्ट्रिय शक्तिको रूपमा विकसित भएको देख्न चाहँदैन, एउटा इमानको राजनीतिलाई देशमा संस्थागत गर्न चाहँदैन, ती चाहिँ बेइमानहरूले भनेको कुरालाई म त्यति हामी गम्भीरतापूर्वक लिँदैनौँ।
तर समाजमा भ्रम त छरिन्छ नि, समाजलाई अलिकति मान्छेले ए के हो भन्ने त हुन्छ नि त फेरि।
हामीलाई चिर्नको लागि धेरै समय लाग्दैन भन्ने मलाई लाग्छ, किनभने हाम्रो अध्यक्षले पनि भन्ने गर्नुभएको छ, हामीलाई जे जति चाहिँ सहयोगी दाताहरूले सरसहयोग प्रदान गर्नुभएको छ त्यसको हामी पारदर्शी हिसाब किताब सार्वजनिक गर्ने चरणमा छौँ, सार्वजनिक गर्ने अवस्थामा छौँ। त्यति भएपछि अब हामीलाई ती भ्रमहरू चिर्नको लागि धेरै बेर लाग्दैन। कामै नभइकन चाहिँ क्युआर सार्वजनिक गरेर चाहिँ आर्थिक हिनामिना गरिएको थियो भनेदेखि अर्कै कुरा हो। दार्चुलाको यो दुम्लिङ जस्तो विकट भूगोलमा आएर यसरी यो तहमा काम गरिराखिएको छ। यहाँ कसैलाई आह्वान गर्नु परेको पनि छैन, हामीलाई सहयोग गर्नु पर्यो भनेर आह्वान गर्नु परेको छैन। यो अभियान देखेर सबैले श्रमदान गर्ने श्रमदाताहरूले श्रमदान गर्नुभएको छ। चाहिँ अरू डोनेसन गर्ने चाहिँ दात्री व्यक्तिहरूले चाहिँ त्यही तहको चाहिँ सहयोग गर्नुभएको छ। त्यसो हुनाले यो भ्रम हो, यो मिथ्या हो। यसको पछाडि केही समय मान्छेलाई अलमल गर्न सकिन्छ होला, तर सधैँको लागि सकिँदैन,
सधैँको लागि चाहिँ ती भ्रमहरू अल्माउन सकिँदैन, रहँदैन भन्ने तपाईँको बुझाइ छ है।
रहँदैन, रहँदैन। विश्वास छ।
के भन्न चाहनुहुन्छ आम दर्शकहरूलाई चाहिँ नि यो भ्रमबाट मुक्त हुनको लागि एउटा सजेसनको रूपमा?
धेरै मान्छेलाई यसबाट भ्रममा हुनुहुन्न। अब क्युआर भन्ने त्यति धेरै ठुलो भ्रममा हुनुहुन्न भन्ने लाग्छ। जसले बुझ्नु भएको छ उहाँहरूले बुझ्नै भएको छ, जसले बुझ्नु भएको छैन साँच्चीकै क्युआर सार्वजनिक गरेर आर्थिक चाहिँ सङ्कलन गरेर दुरुपयोग गर्ने हुन् कि भन्ने जसलाई लागेको छ भने अब श्रम संस्कृति पार्टीले देशैभरि सञ्चालन गरेको यो अभियानहरू चाहिँ विकास निर्माणमा गरेको यो लगानी स्वतस्फूर्त जन्म चाहिँ उठेको यो पार्टीप्रतिको चाहिँ सद्भाव, यी कुराहरू हाम्रो शक्तिहरू हुन्। त्यसैले यी भ्रममा फिजाउनको लागि अनेक काम नगर्ने, भ्रष्टाचारको पछाडि लाग्ने र देशलाई कहिले पनि चाहिँ अग्रगामी छलाङ मार्नको निम्ति अघि बढ्न नदिने चाहिँ व्यक्तिहरूबाट संस्थागत रूपमा नै यो चाहिँ भ्रमहरू सृजना गर्ने काम भएको छ। तर तपाईँ हामी यो भ्रमबाट मुक्त हुनुपर्छ, किनभने यसको जग नै हामीले देशैभरि अधिराज्यभरि नै चलाएको श्रमदानको अभियान हो। काम भएको छैन भने त्यहाँनिर तपाईँहरूले खोज्ने हो, काम भइराखेको छ भने त्यसमा तपाईँ हामी भ्रमित हुनु हुँदैन।
हस्, धेरै धेरै धन्यवाद। हस्, सम्पूर्ण दर्शकवृन्द यति बेला हेर्नुहोस् है, उहाँहरूले ढुङ्गा कलेक्सन गर्ने काम यसरी गर्नुभएको छ। यहाँनिर टिमै छ ठाउँ ठाउँमा यसरी चाहिँ उहाँहरू। के भयो यहाँनिर बालुवा ठिक सकिएको हो?
हजुर नमस्कार। सकेको होइन, हामीले धोएर अहिले सुकाएको छौँ।
सुकाउनु भएको हो?
सुकाएको, अब सुकेपछि निकाल्नुपर्छ यसरी।
ए हो, पुगेको त होइन नि?
हजुर हजुर, पुगेको त होइन। अहिले अब हामी यो त्यतिखेरसम्म यो निकालेको ढुङ्गाहरू पन्साउँछौँ। यसले साइड लाएर फेरि हामी लगातार निकालेर फेरि काम चालु गर्छौँ बालुवातिर।
हस् हस्, धेरै धेरै धन्यवाद। ल हेर्नुहोस्, यति बेला यहाँ बालुवा उहाँहरूले धोएर चाहिँ नि यसरी सुकाउने काम गरिराख्नु भएको छ। ल हेर्नुहोस् है, यति बेला हेर्दा हेर्दै दार्चुलाको पुल निर्माण सम्पन्न हुनै लाग्यो। तपाईँहरूले यहाँ यति बेला दक्षिणपट्टिको जगबाट हेर्न सक्नुहुनेछ। निकै नै यति बेला उहाँहरूले स्टिल डेक बिछ्याउने काम सकिसक्नु भएको छ है। चट्टसँगले बोल्टुहरू दिने काम उहाँले गरिराख्नु भएको छ भनेदेखि बटाबट। आमामो नवीन सर जोगिनु है, फेरि यो हार्डनेसको विश्वास गरियो भने हुँदैन फेरि। यसरी ल सम्पूर्ण दर्शकवृन्द हेर्नुहोस् है, यति बेला मैले माथि डिलबाट चाहिँ यति बेला तपाईँहरूको माझमा चाहिँ यो लट्ठा राख्ने यो स्याडलदेखि डेडमेन्टको बिचको यो भागमा के भइराखेको छ भन्ने विषयमा यो जानकारी यति बेला तपाईँहरूको माझमा गराइरहेको छु भनेदेखि यति बेला निकै नै बिहान काम भइसकेको छ। पानी आउन आउन लागिसकेपछि यति बेला उहाँहरूले चाहिँ यसरी यो बर्सादी टप्लिङलाई चाहिँ नि ओढाउनको लागि सबैजना तयार परिराख्नु भएको छ, सुरुवात गरिराख्नु भएको छ भने पारिपट्टि यति बेला उहाँहरूले स्टिल डेक लगाउने काम धमाधम गरिराख्नु भएको छ। पारिपट्टि हामी देख्न सक्छौँ यस्तो छ है त।
ल अब यसलाई ल देखाउँ त। अब यसलाई चाहिँ यहाँ टाङ्नु अरे।
ल उहाँहरूले चाहिँ यति बेला सुरक्षित हिसाबले सिमेन्टलाई छोप्ने काम गरिसक्नु भएको छ। ल सम्पूर्ण दर्शकवृन्द यति बेला हामी यो दक्षिणपट्टिकै जगमा छौँ भनेदेखि अहिले भने चाहिँ हेर्नुहोस् त यहाँ पछाडिपट्टि उहाँहरूले निकै नै धेरै स्टिल डेकलाई चाहिँ नै बिछ्याउने काम गरिसक्नु भएको छ। दर्शक महानुभाव, पारिपट्टि पनि काम हुँदैछ, वारिपट्टि पनि स्टिल डेकको लगाउने काम हुँदैछ भनेदेखि यो टावर र डेडमेन्टको बिचमा चाहिँ नै ढलाइ गर्दै सोलिङ गर्ने काम पनि त्यहाँ भइरहेको छ। ए यो खास चाहिँ सामान नझरोस् भन्नको लागि चाहिँ नि बडो उहाँ चाहिँ गजबको चाहिँ नि आइडिया उहाँले अपनाउनु भएको छ दर्शकमान। उहाँ चाहिँ लामो समयसम्म चाहिँ नि यो चाहिँ नि क्षेत्रमा काम गर्नुभएको व्यक्तित्व पनि हुनुहुन्छ।